युएसमा बस्नुहुने मेरो दाई डिन्डु लामा योल्मोले हाम्रो यो माटोको लागि भनौँ न, देशको लागि, माटोको लागि जुन जुन हर्क साम्पाङ सरले गर्दै हुनुहुन्छ, चुनावमा उठ्नु भएको छ।
डिन्डु लामा योल्मो।
नाम फेरि भनिदिनु न, सुनेन।
डिन्डु लामा योल्मो, युएस बस्ने, नर्थ क्यारोलाइनामा बस्नुहुन्छ। उहाँले जुन हर्क सरको यो चुनावी कार्यक्रमको लागि भनेर यो चाहिँ 8,88,888 रुपियाँ उहाँले पठाउनु भएको छ। उहाँले म यो उहाँलाई हस्तान्तरण।
उहाँको भाइले हो, फेरि उहाँ भाइ हो, पैसा पठाउनु दाइ।
म चाहिँ भाइ
ल,
बिना कुनै शर्त होइन त?
बिना कुनै शर्त, एकदम मन भावनाले। मेयर साहब, तपाईँको कार्यकाल, तपाईँको काम गरेको देखेर उहाँ
बिना कुनै शर्त, बिना कुनै स्वार्थ।
तपाईँको काम देखेर
प्रसन्न, हामीहरू सबै प्रसन्न
मैले भने नि, उहाँले भन्नुहुन्छ तपाईँको सरकार आयो भने फर्केर नेपालै फर्किनुहुन्छ।
तपाईँ सरकार आएपछि नेपालै फर्किनुहुन्छ,
अस्ति हामी काठमाडौँ कार्यक्रममा आएको थियौँ।
उहाँको राजीनामा दिएर फर्किनुहुन्छ उहाँ एकदमै। त्यस्तो चाहिँ दृढ लिएर बस्यो
उहाँको आफ्नो व्यापार छ, ठुलो व्यापार छ, आफ्नै होटल बन्द 20-30 जना खैरैमा आफू पनि काम गर्नुहुन्छ।
हुन्छ।
उहाँ त्यसो काम गरेर पनि आउँछ भन्नुभएको छ।
खुसी लाग्यो।
योभन्दा 4 महिना अगाडि चाहिँ भनेको थियो तपाईँलाई भेट्नु भनेर है, हामीले
20-30 जना खैरे उहाँको अन्डरमा काम गर्नुहुन्छ भन्दा चाहिँ मलाई साह्रै खुसी लाग्यो यहाँ।
भेट्न सकेनौँ हामीले।
त्यस्तै हुनुपर्छ नेपाली।
अब
हो
दाइको पार्टी त हाम्रो नुवाकोट पनि हुनुपर्छ है, बिस्तारै बिस्तारै अफिसर
हो हो, त्यो अहिले
नुवाकोट आउँदैछ,
अहिले भ्याएन, यो चुनावले छोटकरी दिनुभयो।
हुन्छ।
त्यहाँ आउँदा पनि भेट्छौँ हामी, पछि आउँदैछु, मेरो साथीहरूलाई भेट लिएर आउँछु।
उहाँ मैले उहाँ के अरे इन्दिरा भक्तान बहिनीहरूसँग पनि भेट भएको थियो।
उहाँको नाम फुर्पा शेर्पा,
सबै अहिले म डाटा लेख्छु।
उहाँ
मेरो नाम निमन
बस्नु, मेयर साहबले के भन्नुहुन्छ तपाईँहरूलाई? बस्नु न।
सहयोग गर्नुभएको छ।
मेयर साहबले के तपाईँलाई भन्नुहुन्छ?
मेयर साहबले उहाँलाई केही भनिदिनु न।
दाजु एकछिन भन्नु, म ल्याउन सक्छु, म गरिदिन्छु। मेयर साहबले के ल्याउनु?
धन्यवाद। के अरे हाम्रो सरहरू आउनु भएको छ र उहाँ सरलाई जसले चाहिँ अब हाम्रो विचार मन पराउनु हुँदो रहेछ उहाँले, होइन? त्यसो भएको कारणले अब हामी फेरि सशर्त कुनै स्वार्थ राखेर यस्तो गर उस्तो गर भनेर त्यो परोपठो सहितको सहयोग चाहिँ लिँदैनौँ एक रुपियाँ पनि। अब निशर्त निस्वार्थ दुईटा भन्छ होइन, without any condition and without any vested interest इङ्ग्लिसमा त्यो भनिन्छ। र कुनै स्वार्थ बिना कुनै शर्त बिना होइन, म तँलाई यस्तो सहयोग गर्छु भोलि यस्तो गरेँ तैँले भन्ने किसिमको नभनिकन तपाईँले सहयोग ल्याउनु भएको रहेछ भने हाम्रो टिमले यो चाहिँ नि हाम्रो यो चुनावी भनौँ न अब प्रचार गर्नु पर्यो, के गर्नु पर्यो, यहाँदेखि त्यहाँ जानु पर्यो होइन, त्यहाँ बास बस्नु पर्योदेखि यावत कुराहरू छ। अब म आफू भ्रष्टाचार नगर्ने मान्छे भएको कारणले गर्दाखेरि मैले भ्रष्टाचार गरेर एक कोठा पैसा राखेको छैन। त्यसले गर्दाखेरि अब एउटा पर्चा पनि एउटा स्टिकर पनि विदेशतिर सहयोग भनौँ न बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनी जसले चाहिँ आफ्नो दस नगा खियाएर पसिना बगाएर विदेशीको भूमिमा आफू कजिएर कमाएको पैसाले हामीले सहयोग गर्दै आइराख्नु।